हेलो साथीहरू, आज हामी मकैमा चाहिँ मल कसरी हाल्ने, मल कसरी हाल्दा चाहिँ छिटो लाग्ने सम्भावना रहन्छ भन्ने कुरा देखाउन गइरहेका छौँ। पानी नआएको समय पनि मल चाहिँ हामीले कुन तरिकाबाट राख्न सक्छौँ त? जब हामीले सही तरिकाले यदि मल राख्न सक्यौँ भनेदेखि यस्तो तरिकाले मकैहरूमा टक्क मकै छन्, यो मल चाहिँ अब कुन समय कुन उमेरमा हामीले राख्न सक्छौँ, त्यो उमेरमा राख्यौँ भने चाहिँ प्रशस्त मात्रामा मकैहरू फल्ने सम्भावना रहन्छ भन्ने कुराहरू हामी हजुरमाझ देखाउन गइरहेका छौँ। आउनुहोस्। यसरी हामीले मल चाहिँ ल्याइसकेका छौँ। जब हामीले मल चाहिँ कस्तो ठाउँमा कस्तो र कस्तो परिस्थितिमा हामीले हाल्न सक्छौँ र मकै कस्तो भएको बेलामा चाहिँ हामीले प्रायः चाहिँ मलहरू चाहिँ हामीले हाल्न सक्छौँ भन्ने कुराहरू हुनसक्छ साथीहरूलाई। यो चाहिँ हामीले हाल्न ठिक पारेको मकैको मल हो है। अब हाम्रा मकै यस्ता लगभग यस्ता भइसकेका छन्, देख्न सक्नुहुन्छ कि कुनै चाहिँ फुल फङ फङ आइसकेका छन्, कुनै चाहिँ यसरी भर्खर आउने क्रमहरू छन् र कतिपय चाहिँ आइसकेका छन्। अब कस्तो अवस्थामा मल हाल्न सक्छौँ त, मकैको कस्तो उमेर हुनुपर्छ त मल हाल्नका लागि भन्ने कुराहरू धेरै आम व्यक्तिहरूलाई थाहा नहुन सक्छ, जसले गर्दा मल हाल्नका लागि चाहिँ सबैभन्दा बेस्ट र उपयुक्त उमेर भनेको यिनीहरूको लगभग यिनै उमेर हो, देख्न सक्नुहुन्छ। मैले त्यही भएर हजुरहरूको लागि भिडियो प्रस्तुत गरिरहेको छु। जब कुनै पनि मकैहरू यी चाहिँ बढी फङफङ भइसकेको अवस्था देख्न सक्छौँ हामीले, तर यत्तिका अवस्थामा हामीले यदि मल हाल्न सक्यौँ र उपयुक्त खालको मल हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि चाहिँ अत्याधिक धेरै मात्रामा मलहरू लाग्ने र मलहरू चाहिँ हामीले यसरी हाल्यौँ भनेदेखि चाहिँ मल चाहिँ अलिकति यिनीहरूलाई चाहिँ लिन सक्ने सम्भावना रहन्छ। अब कुन अवस्थामा कहाँनिर हाल्ने भन्ने कुराहरू धेरै आम व्यक्तिहरूको चासो हुनसक्छ। यति पर हालिदिन्छ है, छेउमै हाल्नुभयो भने यिनीहरूको जरा काट्ने र जराहरू चाहिँ ढल्ने सम्भावना रहन्छ है। जति सक्दो हामीले अलिकति दूरी कायम भन्छ नि, केही ठाउँ चाहिँ दूरी कायम गरौँ, किनभने नजिक हाल्यो भने यिनीहरू चाहिँ जरा कुहिन सक्छ। यिनीहरूको अलिकति यो मल भनेको अलिकति यिनीहरूको लागि नजिक भयो भने अलिकति धेरै हानि गर्न सक्छ र टाढा भयो भने कम हानि गर्न सक्छ। त्यसैले गर्दा हामीले सकभर सक्छौँ भनेदेखि यिनीहरूलाई चाहिँ अलिकति विकासे मल दिँदाखेरि अलिकति कायम दूरी गरौँ, जसले दूरी कायम गरिसकेपछि यिनीहरूले चाहिँ के गर्छ, म्याक्सिमम मात्रामा फल्ने सम्भावना चाहिँ बढाउँछ, जरा काट्दैन, ढल्ने सम्भावना। जब यो उमेरमा यिनीहरू ढल्ने सम्भावना हुन्छ, किनभने मुखामा चाहिँ यिनीहरू प्रशस्त मात्रामा धान चामल आइसकेको हुन्छ। धान चामल आइसकेपछि यिनीहरू चाहिँ म्याक्सिमम मात्रामा ढल्ने सम्भावना रहन्छ नि, जसले गर्दा यिनीहरू ढल्ने सम्भावनाबाट हामीले जोगाउनका लागि चाहिँ यसरी हामीले दूरी कायम गर्न सक्छौँ। अब हामीले यो चाहिँ अलिकति उपयुक्त खालका मकैहरू देख्न सक्छौँ। कुनै चाहिँ धेरै फङ्लो फङ्लो तर एउटै उमेरमा उम्रिएका हुँदैनन्, जसले गर्दा चाहिँ यिनीहरू चाहिँ फङ फङ अलिकति धान चामल आइसकेपछि भन्दा पनि मध्यम खालको यो धान चामल अलिकति ओभर भयो, यस्ता यस्ता उमेरका खाल प्रायः यस्ता यस्ता उमेरका मकैहरूलाई चाहिँ हामीले हाल्न सक्छौँ। यतापट्टि प्रशस्त मात्रामा बिउहरू उम्रिसकेको छ है, धेरै नै तरिकाले बिउहरू उम्रिसकेको छ। यतापट्टि चाहिँ हामीले प्रशस्त मात्रामा देख्न सक्छौँ। हामीले यसरी ठुल्ठुला मकैहरू देख्न सक्छौँ। अब यी मकैहरूलाई चाहिँ हामीले मल हाल्ने तयारी गरिरहेका छौँ र मल चाहिँ कुन ठाउँमा कुन अवस्थामा र कस्तो कस्तो भएका बिरुवाहरू चाहिँ हामीले हाल्न सक्छौँ भन्ने कुराहरू हजुरहरूलाई भिडियो मार्फत हामीले जानकारी दिइसकेका छौँ। ल लगभग लगभग यत्तिका उमेर भएका मकैले चाहिँ हामीले प्रशस्त मात्रामा मल दिन सक्छौँ र मलले चाहिँ हामीले यिनीहरूलाई के गर्न सक्छौँ भन्दा अलिकति राम्रै काम गर्छ भन्ने कुराहरू हामी ढुक्क छौँ, निस्वार्थ छौँ र राम्रोसँगले यत्तिकै उमेर चाहिँ हुनपर्छ मकैको है। धेरै ठुला पनि हुँदैन, धेरै साना पनि हुँदैन, मध्यम खालका र उपयुक्त खालका मकैहरूमा हामीले मल दिन सक्छौँ। यसरी फङ फङ धान चामल आइसकेपछि यो ओभर भयो, यसलाई हामीले मल दिए पनि सुत्त लाग्नेहरू कम चान्स हुनसक्छ र कम्ती अनि यस्ता खालका मकैमा हामीले प्रशस्त मात्रामा यस्ता खालका मकैहरूलाई चाहिँ हामीले दिन सक्छौँ। कुनै कुनै त अब त्यो उमेरले पनि अलिकति चाँडो उम्रिएको हुनसक्छ, धेरै हुनसक्छ, त्यसैले गर्दा लाग्न सक्छ। तर धेरै मकैहरू चाहिँ धान चामल मुखामा आउने बेला त्यो उमेरको मकैलाई चाहिँ सबभन्दा बेस्ट, जस्तो यस्तो उमेरको मकैहरू हामीले यहाँ हजुरलाई खोलेर देखाउँछु, यस्तो उमेरको मकै चाहिँ सबभन्दा बेस्ट हुनसक्छ क्या, किनभनेदेखि यिनीहरूले चाहिँ अब मल चाहिँ लिन सक्छ र मल चाहिँ एक हप्ताभित्र लिइसकेपछि एक हप्ता सुत्तो हाल्ने सम्भावना रहन्छ। त्यसैले गर्दा यिनीहरूले म्याक्सिमम् मलहरू चाहिँ यिनीहरूले चाहिँ प्राप्त गर्न सक्छ। त्यसैले गर्दा हामीले यस्तो उमेरका मकैमा चाहिँ हामीले प्रायः जसो मलहरू हाल्ने र मलहरू दिने सम्भावना गऱ्यौँ र गर्दै गयौँ भनेदेखि धेरै मात्रामा सम्भावना चाहिँ बढेर जाने हामी देख्दै जान्छौँ साथीहरू। ल तपाईँले पनि यही ढङ्गबाट मल हाल्नुहोस् है त। ल ओके।